केपी ओलीसँग राजनीतिक र सांगठनिक रूपमा विभाजित भएको 9 महिनापछि एमालेका 9 जना स्थायी कमिटी सदस्यहरू सोमबार ओलीले बोलाएको बैठकमा सहभागी भए। ओली निवास बालकोटमा भएको छलफलमा सकारात्मक भएको बताउँदै उनीहरूले पार्टी एकतामा जोड दिएका छन्। तर एकताका लागि उनीहरूले खोजेको आधार भने निकै कमजोर देखिन्छ। एक रिपोर्ट।
तत्कालीन नेपाल कम्युनिस्ट पार्टी पुस 7 गते विभाजित भएपछि भीम रावल, योगेश भट्टराई, भीम आचार्य, सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी साक्य, युवराज गेवाली, घनश्याम भूषाल, गोकर्ण विष्ट र रघुजी पन्त अध्यक्ष ओलीको विपक्षमा उभिएका थिए। त्यसबीचमा एमाले संस्थापनको बैठकमा उनीहरू सहभागी थिएनन्। तर वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी विभाजन गरेपछि भने उनीहरूले एकताको प्रयास जारी राखेका छन्। अध्यक्ष ओलीलाई विगतमा भएको 10 बुँदे सहमति कार्यान्वयन गर्न र त्यसो नभए आफूहरूले साथ दिन नसक्ने चेतावनी दिँदै आएका थिए। ओलीले आफूसँग पनि असन्तुष्ट ती नेतालाई घरमै बोलाएर 10 बुँदे कार्यान्वयनको सैद्धान्तिक सहमति गरेका हुन्।
कार्यान्वयनको ठोस मोडालिटीहरू बनाउनको लागि भोलि नै स्थायी कमिटीको बैठक आह्वान गर्ने र त्यो स्थायी कमिटीको बैठकले 10 बुँदे कार्यको कार्यान्वयनको लागि एउटा तिथिमिति सहितको कार्ययोजनाहरू स्थायी कमिटीले अगाडि सार्छ र लगत्तै हामी केन्द्रीय कमिटी पनि आह्वान गर्छौँ र त्यो केन्द्रीय कमिटीले त्यसलाई अझै परिष्कृत गरेर चाहिँ अगाडि बढाउँछ।
मंगलबार 10 बुँदे सहमति कार्यान्वयन र 2075 साल जेठ 2 गते कायम भएका नेकपा एमालेका कमिटीहरू क्रियाशील बनाउने विषयमा कार्यतालिका बनाउने लगायतका विषयमा छलफल गर्न स्थायी कमिटी बैठक बोलाइएको छ। तर जसलाई मनाउनका लागि 10 बुँदेको विषयमा अध्यक्ष ओली र एकता पक्षधर नेताहरूबीच सहमति भएको छ, त्यसलाई प्रस्तावित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पक्षले अस्वीकार गरिसकेको छ। एकता पक्षधरले उठाएको सो विषय पहिले नै आफूहरूले अस्वीकार गरिसकेकाले त्यसको खास अर्थ नरहने उनीहरूको टिप्पणी छ।
केन्द्रीय कमिटी पनि महाधिवेशनले छानेको, जिल्ला कमिटीहरू पनि अधिवेशनले छानेको चाहिँ कार्यान्वयन गर्नुपर्छ। त्यो केपी ओलीले नगरेको कारणले हामीले विद्रोह गरेको हो। तर यो 10 बुँदेमा त्यो कुरालाई अस्वीकार गरेको हुनाले, जेठ 2 चाहिँ अगाडि फर्किने कुरालाई अस्वीकार गरेको हुनाले 10 बुँदे यदि केपी ओलीले स्वीकार गर्यो भने पनि त्यो हामीले चाहिँ स्वीकार्दैनौँ।
नयाँ पार्टी दर्ताको प्रक्रियामा अघि बढेको समूह पछाडि फर्कने अवस्थामा देखिँदैन। तर आफूलाई मध्यमार्गी धारामा उभ्याएको समूह नयाँ पार्टीमा नजाने भन्दै एमालेमै बस्न माहौल निर्माण गरिरहेको छ। संस्थापन समूह स्वयं नेता नेपाल एमाले नफर्कनेमा आश्वस्त देखिन्छ।
अलग्गै बाटो हिँड्न अब सङ्कल्पित नै देखिनुभयो। त्यस कारणले गर्दा उहाँले विभाजनकै बाटो रोज्नुभएको अवस्था छ। तर त्यो विभाजनको बाटोमा अरू साथीहरू नजाउन् भन्नका लागि जो जो साथीहरू हस्ताक्षरमा अथवा भोलि पर्सि शनाखतमा जाने गरी तयारी गरिरहेका छन्, ती साथीहरूलाई त्यो बाटो गलत छ, त्यो बाटो नजानुहोस्, एकताबद्ध एमालेबाट मात्रै मुलुकको समस्या समाधानका निम्ति भूमिका खेल्न सकिन्छ।
नेता नेपालले नयाँ पार्टी दर्ता गरिसक्नु र सो समूह फर्कँदैन भन्नेमा संस्थापन समूह देखिएका बेला बालकोटमा 10 बुँदे सहमतिमा सैद्धान्तिक सहमति जुटेको भन्नु एकता पक्षधर भनिएका नेताहरूका लागि फेसेप भने हुन सक्छ। तर 10 बुँदे अस्वीकार गरिसकेको समूह त्यसकै आधारमा एमालेमा नफर्कने भने पक्का देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोल र प्रभात थापाका साथमा टिभी जर्नालिस्ट जगन्नाथ दुलालको रिपोर्ट।